मन्त्री हेरफेरबारे सकियो बहस, गठबन्धनमा अझै भएन छलफल। दमकको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 187 जना विरुद्ध मुद्दा दायर। मिटर ब्याज पीडितसँग वार्ता गर्न गृहले बनायो सहसचिव नेतृत्वको टोली। मतदाता नावली दर्ता र अद्यावधिक उपनिर्वाचनसम्म स्थगित। व्यावसायिक वातावरण बनाउन निजी क्षेत्रले गरे प्रधानमन्त्रीसँग आग्रह। विभिन्न प्रकरणमा मुछिएका मान्छेहरूले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। इलाम 2 को उपनिर्वाचनमा माओवादीले कांग्रेससँग गठबन्धन नगर्ने। माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि संसदमा हंगामा, ज्ञानेन्द्र शाही बोल्दा सत्तापक्ष विवादित। इलामको उपचुनावमा यस्तो छ एमाले र कांग्रेसको दावेदारी, माओवादी र पहिचानवादीको बेग्लै तयारी। इलामको उपचुनावमा एमालेबाट सुहाङ। राष्ट्रपतिको भतिजालाई समाज कल्याण परिषदको उपाध्यक्ष बनाउन मन्त्रीको तोक। मन्त्री सुदन किराँतीमाथि सांसद खतिवड़ाको आरोप, जहाज खरिदमा 18 करोड कमिसनको खेल भएको सूचना आफूले पाएको दावी। मिटर ब्याज पीडितको आवाज नसुने राप्रपाले संसद अवरुद्ध पार्ने। झापाको बालुवाटार जग्गामा भ्रष्टाचार मुद्दा, माओवादी नेता पुरी पनि अभियुक्त। तरुण दलको सदस्य गिरीलाई गोली हान्ने 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक। सरकार असफल भएकाले मन्त्रीले राजीनामा दिए हुने रासपा सांसद सोभिता गौतमको भनाई। बच्चा चोरी गर्ने महिलालाई 5 दिन हिरासतमा राख्न अनुमति। नारायणी अस्पतालमा शिशु छाडेर आमा बेपत्ता। चलचित्र संस्थानको 27 रोपनी जग्गा खोजी गर्न सरकारसँग करिश्मा मानन्दरको माग। युक्रेनले गएको वर्ष हतियार उत्पादनमा 3 गुणाले बढायो। रक्षा क्षेत्रमा 500 वटा कम्पनीले काम गर्दै। पार्ट टाइम स्पिनरको भरमा नेपाल, नेदरल्यान्ड्स विरुद्धको फर्स्ट बलिङमा जम्मा 4 ओभर। र आइतबारको खेल पनि अघिल्लो खेल जस्तै खेलेको प्रशिक्षक मन्टी देसाईको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 14 गते सोमबार, फेब्रुअरी 26 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बहाना सकिए पनि तत्काल मन्त्रीपरिषद पुनर्गठन हुने संकेत देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुस 10 मा सरकारको एक वर्ष कार्य प्रगति विवरण सुनाउँदै मन्त्रीपरिषद हेरफेर गर्ने उद्घोष गरेका थिए। तर गठबन्धन दलले माघ 11 को राष्ट्रिय सभा निर्वाचनलाई बहाना बनाउँदा मन्त्रीपरिषद पुनर्गठन रोकिएको थियो। राष्ट्रिय सभा निर्वाचनमा मन्त्रीपरिषद पुनर्गठन हुने भनिए पनि माओवादी केन्द्रको विधान सम्मेलन र कांग्रेस महासमितिको बैठक बहाना बन्यो। माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 देखि 3 सम्म सम्पन्न भयो भने कांग्रेस महासमिति बैठक 7 देखि 10 सम्म चल्यो। नेताका अनुसार कांग्रेस महासमिति बैठक सम्पन्न भएको 3 दिन भइसक्दा पनि गठबन्धन दलबीच छलफल सुरसारै छैन। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले पनि तत्काल मन्त्रीपरिषद विस्तार हुने संकेत नदेखेको बताएका छन्। प्रधानमन्त्रीज्यू गठबन्धन सरकार सञ्चालनमा काम गरिराख्नु भएको छ। गठबन्धनमा सबैभन्दा ठूलो नेपाली कांग्रेस दल हो। दल पनि रहेका छन्, उहाँहरूसँग पनि छलफल गर्नुपर्छ। पछिल्लो दिनमा छलफल समेत भएको छैन, आचार्यको भनाइ छ। मन्त्री हेरफेरको विषयमा गठबन्धनमा प्रवेश गरे पनि सत्ता साझेदार दलबीच घनीभूत छलफल नभइसकेको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको बालुवाटार काण्ड भनेर चिनिने दमकको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 187 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नापी कार्यालय झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुक सहित 187 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नारायण घिमिरेको भनाइरहेको छ। दमक नगरपालिकाको वडा नम्बर 13 र 14 कायम रहेको बालुवाटारको रदुवा र दिपिनी खोलाको दोभानबाट उत्तरतर्फको जग्गा तथा साबिक दमक 6 ग र दमक 5 खबीजको सार्वजनिक जग्गा व्यक्तिको नाममा गरिएको अख्तियारको दावी रहेको छ। 384 रोपनी 8 आना 1 दाम रहेको ती जग्गा व्यक्तिको नाममा विशेष दर्ता कायम गरेको र जग्गाको न्यूनतम मूल्याङ्कन 41,62,19,800 रुपियाँ हुन आउने देखिएको छ। 23 दिनदेखि पैदल हिँडेर न्याय मार्च गरेको मिटर ब्याज पीडितसँग वार्ता गर्न गृह मन्त्रालयले टोली बनाएको छ। मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन भएको हो। मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई सम्बोधन गरेर वार्ताका लागि आउन भन्दै पत्र पठाएको थियो। तर व्यक्तिगत रूपमा सम्बोधन गरेर मात्रै पत्र पठाएको भन्दै छलफलमा नजाने निर्णय समितिले गरेको थियो। लगतै मन्त्रालयले फेरि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको नाममा पनि पत्र पठाएको थियो। पत्रमा सहसचिवको पण्डितको नेतृत्वमा समिति बनाएको समेत उल्लेख गरिएको छ। पत्रमा पीडितका तर्फबाट 5 सदस्यीय टोली गठन गरेर आउन भनिएको छ।
निर्वाचन आयोगले मतदाता नावली दर्ता तथा अद्यावधिक गर्ने कार्य उपनिर्वाचन अवधिसम्मका लागि स्थगित गरेको छ। आयोगको आइतबार बसेको बैठकले आगामी वैशाख 15 गतेका लागि उपनिर्वाचनका लागि मिति तोकेसँगै आयोगले मतदाता नावली दर्ता तथा अद्यावधिक गर्ने कार्य स्थगित गरेको हो। मतदाता नावली ऐन 2073 को दफा 4 को उपदफा 2(2) बमोजिम निर्वाचनको मिति घोषणा भइसकेको निर्वाचन प्रायोजनका लागि मतदाता नावलीमा नाम दर्ता नहुने व्यवस्था भएकाले पनि अहिले नियमित रूपमा भइरहेको मतदाता नावली दर्ता र अद्यावधिक कार्य अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको आयोगका उपसचिव एवं सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभएको हो। उहाँका अनुसार 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा प्रदेश सभा सदस्यको निर्वाचनपछि रिक्त भएको इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य तथा बझाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको रिक्त पदका लागि 2081 वैशाख 15 गते शनिबार उपनिर्वाचन गर्ने निर्णय भइसकेको छ। बाह्य क्षेत्र सुधार हुँदै गए पनि बजार चलायमान हुन नसकेको भन्दै निजी क्षेत्रले प्रधानमन्त्रीलाई गुहारेको छ। अर्थतन्त्र अझै जोखिममा रहेको निजी क्षेत्रले दावी गरेको छ। आइतबार व्यावसायिक वातावरण निर्माण गर्नका लागि निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्षहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आग्रह गरेका हुन्। आइतबार नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्रधानमन्त्री प्रचण्डसँगको भेटमा अर्थतन्त्र सुधार गर्न सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको बारेमा जानकारी लिन तिनै तहको संस्थाका अध्यक्षलाई बोलाएका थिए। न्यून मागका कारण औसतमा उद्योगीहरू 40% भन्दा कम क्षमतामा चलिरहेको भन्दा निजी क्षेत्रले कोभिड-19 पछिको तीव्र विस्तार व्यवस्थापन गर्न नसक्दा अपनाइएका नीतिले पनि भुक्तानी सन्तुलन र विदेशी विनिमय सञ्चितमा उच्च सुधार भए पनि बजारमा कारोबार सुस्ताएको बताएका छन्। सरकार र अन्य नियामक निकायहरूको नीतिका कारण अर्थतन्त्रमा साना व्यवसायबाट सुरु भएको समस्या बैंक वित्तीय संस्थामा पुगिसकेको समेत निजी क्षेत्रको गुनासो रहेको छ। बैंक वित्तीय संस्थापछि यसको असर सरकारले राजस्वमा समेत परेको तर्क निजी क्षेत्र सरकारले ध्यानाकर्षण गराएको जनाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीले सोधेको प्रश्नमा उहाँले अहिलेको अवस्थामा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने बताउनु भएको छ। एमाले बालकुमारी प्रकरणमा मन्त्री प्रकाश ज्वाला, टेरामाक्स प्रकरणमा मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। अध्यक्ष ओलीले राजीनामा नआएसम्म सदन विरोध कायमै रहने जिकिर समेत गर्नुभएको छ। समाजवादी मोर्चामा सहभागी हुन बोलाइएको छ नि भन्ने संचारकर्मीको प्रश्नमा ओलीले समाजवादी मोर्चा बारेमा थाहा नभएको प्रतिक्रिया दिनुभएको छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते मृत्यु भएपछि खाली रहेको इलाम क्षेत्र नम्बर 2 मा भित्रभित्रै चुनावी माहौल तातेको छ। जनताको स्तरमा निर्वाचन माहौल नआइसके पनि पार्टीहरूको आन्तरिक भेला बैठक तथा छलफलमा चुनावी माहौल देखिएको नेताहरूको भनाइरहेको छ। यसैबीचमा निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 मा 2081 साल वैशाख 15 गतेको उपचुनाव गराउने निर्णय गरेको छ। आयोगले आइतबार बसेको बैठकबाट कोशी प्रदेशको इलाम 2 र सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा वैशाख 15 गते निर्वाचन गराउने निर्णय गरेको हो। तुलनात्मक रूपमा प्रतिस्पर्धा रहेको एमाले र कांग्रेस बीच आन्तरिक कमिटिहरू चुनाव लक्षित संगठनमा तयारीमा जुटेका छन्। माओवादी केन्द्रले पनि उम्मेद्वार छनौटका लागि छलफल आयोजना गर्दैछ भने नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सो निर्वाचन क्षेत्रमा आफ्नो मतको अवस्था के होला भन्ने अध्ययन गरिरहेको छ। पहिचानको आधारमा यसपटक एकताबद्ध भएर जाने गरी लागेको पनि जनाइएको छ। नेम्बाङ रहँदासम्म एमालेको सो क्षेत्रबाट निरन्तर विजय हासिल हुँदै आएको थियो। कांग्रेस भने नेम्बाङसँग सधैँ पराजित हुँदै आएको थियो। 56 सालको आम निर्वाचनमा कांग्रेसका कुलबहादुर गुरुङ एमालेका नेम्बाङसँग नै पराजित बनेका थिए। त्यस्तै हालसम्म एमालेका नेतासँग कांग्रेस लगायत अन्य दलका नेताहरू पराजित हुँदै आएका छन्। राप्रपा सांसद तथा प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले बोल्दा बोल्दै सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियममा आपत्ति गरेपछि प्रतिनिधि सभाको बैठकमा हंगामा भयो। विशेष समयमा बोल्ने क्रममा सांसद शाहीले आफ्नो राजीनामा माग्ने माओवादी सांसद माधव सापकोटालाई लक्षित गर्दै संविधान पल्टाएर जवाफ दिएका थिए। उनले संविधानले दिएको अधिकार प्रयोग गरेर काम गरेको भन्दै आफू 8 वर्षको बच्चालाई घाँटी काटेर मान्छेको हत्या गरेर नआएको र राज्यको सम्पत्ति विनाश पनि नगरेको धारणा व्यक्त गरेका थिए। शाहीले माओवादीलाई लक्षित गर्दै हत्या हिंसा गरेर आएको होइन भनेपछि माओवादीका प्रमुख सचेतक पाण्डे उठेर नियम आपत्ति गर्दै ती शब्द आपत्तिजनक रहेको बताएका थिए। तर पाण्डेलाई काउन्टर गर्दै कांग्रेस सांसद सुनिल शर्माले पनि एउटा सांसदले बोल्दा अर्कोले नियम आपत्ति गर्न नपाउने बताए। उनले आफूहरूलाई सरकारले थुनेर छुटेपछि संसदमा आएर बोल्ने बेलामा पनि पाण्डेले यसै गरी नियम आपत्ति गरेको भन्दै शाहीको पक्ष लिएका थिए। सत्तापक्षकै सांसदले आफ्नो विपक्षमा उभिएपछि पाण्डे आफ्नो स्थानमा बसेका थिए। त्यसपछि पनि ज्ञानेन्द्र शाहीले लगातार माओवादीप्रति लक्षित गर्दै आक्रामक अभिव्यक्ति दिएका थिए। निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 को लागि प्रतिनिधि सभा सदस्य उपनिर्वाचन वैशाख 15 गते तोकेपछि राजनैतिक दलमा शक्ति परीक्षण हुने भएको छ। 79 मङ्सिरमा सम्पन्न निर्वाचनमा सो क्षेत्रबाट संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको विजय भएको थियो भने पछि उहाँको निधन भएका कारण रिक्त रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा दलहरूको पछिल्लो लोकप्रियता समेत मापन हुने भएकाले यो उपनिर्वाचन महत्वपूर्ण रूपमा हेरिएको छ। इलामलाई पहिचानवादीहरूको केन्द्रको रूपमा लिने गरिन्छ। किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको वासस्थान र किराँतीहरूको धार्मिक आस्थाको केन्द्र मासेबुङ यसै निर्वाचन क्षेत्रमा पर्छ। अघिल्ला निर्वाचनमा उनीहरू निर्णायक शक्तिका रूपमा देखिएका थिए। प्रदेशको नाम कोशी राखेपछि उनीहरू एमाले प्रति आक्रोशित बन्दै आएका छन्। यसले यसपटकको निर्वाचनको परिणाम कता जान्छ भन्ने अनुमान लाउन मुस्किल देखिएको छ। नामाकरणपछि सुरु भएको पहिचानवादीको आन्दोलनले भविष्यको नाप जाँच समेत गर्ने निर्वाचनले गर्ने भएकाले पनि इलाममा आगामी वैशाख 15 गते हुने निर्वाचनलाई अर्थपूर्ण लिएको छ। प्रदेशको नाम कोशी राखेपछि खारेजको माग गर्दै प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त संघर्ष समिति आन्दोलन गर्दै आएको छ। संघर्ष समितिले उपनिर्वाचनमा पहिचान पक्षधरका तर्फबाट छुट्टै उम्मेद्वार बनाउने पनि घोषणा गरिरहेको छ। अहिले नै को उम्मेद्वार बनाउने र कस्तो खालको मोर्चा बनाउने भन्ने विषयमा भने टुङ्गो नलागेको र उम्मेद्वार उठाउने विषयमा एक मत भएको प्रदेश नम्बर 1 पुनः नामकरण अभियान समितिका संयोजक डाकेन्द्र थिङको भनाइरहेको छ। इलामको उपनिर्वाचनमा एमाले र कांग्रेसले दावेदारी गरिराख्दा माओवादीसँग भने गठबन्धन नहुने देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका भतिजालाई समाज कल्याण परिषदको उपाध्यक्षमा नियुक्ति गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सचिवलाई दबाब दिएका छन्। राष्ट्रपतिका भतिजा चितवन रत्नगरका अनिल राज पौडेललाई उपाध्यक्षमा नियुक्ति गर्न मन्त्री आचार्यले मन्त्रालयका सचिव सुमन राज आचार्यलाई लगाउन आदेश दिएका हुन्। 26 माघमा मन्त्री आचार्य समक्ष परिषदमा राष्ट्रपति पौडेलका भतिजा अनिलले नियुक्ति दिलाई पाऊ भन्दै निवेदन दिएका थिए। पौडेलले पत्र लेखेको 3 दिनपछि 29 माघमा मन्त्री आचार्यले श्री सचिवज्यू प्रक्रिया अगाडि बढाउन भनी तोक आदेश दिएका थिए। मन्त्री आचार्य राष्ट्रपति पौडेलका भान्जा हुन्। मन्त्री आचार्यले तोक आदेश दिएपछि सचिव सुमनराज आचार्यले पौडेलको नियुक्तिको प्रक्रिया अगाडि नबढाएको पनि स्रोतले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आचार्यले भने समाज कल्याण परिषदको उपाध्यक्ष बन्न योग्यता पुगेका जुनसुकैले निवेदन दिन सक्ने जनाएका थिए। उपाध्यक्ष हुन पाऊ भनेर निवेदन योग्यता पुगेका सबैले दिन पाउने बताएका छन्। मैले उपाध्यक्ष बनाउने होइन, मन्त्री परिषदले नियुक्ति गर्ने हो उनको भनाइ छ। मन्त्री आचार्यले आफूले पौडेललाई नियुक्तिका लागि सचिवलाई तोक आदेश नदिएको पनि दावी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित भएपछि उनका भतिजा अनिलले सहकारी विकास बोर्डको अधिकृत तहको जागिरबाट स्वैच्छिक अवकाश लिएका थिए। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले निगम आर्थिक रूपमा धराशायी भएको बेलामा पर्यटन मन्त्रीले जहाज किनेर झन धराशायी बनाउन खोजेको आरोप लगाएका हुन्। अब नेपाल एयरलाइन्स कहाँ पुर्याउने हो, कुन अवस्थामा पुग्ने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। उनले भने नेपाल वायु सेवा निगमको गठन गरेको समितिले नै अहिले जहाज किन्न नसकेको भन्दै सांसद खतिवड़ाले भने 300G भन्ने प्लेन ल्याउँदैछ जुन अहिले उत्पादनै छैन, त्यो ल्याएर झण्डै 18 करोड कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएको छ। उनको भनाइ छ नेपाल एयरलाइन्स अहिले 48 अर्ब रुपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उनको भनाइरहेको छ। निगमका 4वटा जहाजमध्ये 2वटा न्यारोबडी र 2वटा व्हाइटबडी अहिले घाटामा चलिरहेको भन्दै सांसद खतिवड़ाले आन्तरिक उडानका लागि 8 अर्ब रुपियाँमा किनिएको 6वटा चिनिया जहाज लिलाम गर्दा अहिले 38 करोडमा पनि बिक्री हुन गाह्रो भएको स्मरण गराएका छन्। निगममा हाल 1200 कर्मचारी स्थायी र अस्थायी सोर्सिङ गरिएको झण्डै 800 कर्मचारी रहेको उल्लेख गर्दै उनले भने वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीलाई करार र ज्यालादारीमा नियुक्ति राखेको पाइएको छ, जसलाई हाजिर गरेर हिँडे पनि पुग्छ, नियुक्तिको व्यवस्था रहेको छ उनको भनाइरहेको छ। मन्त्री किराँतीले भने लोकरिझाइका काम गरेर आफूले असाध्यै सुधार गर्न लागेको भन्दै भान पार्न खोजेको सांसद खतिवड़ाको आरोप छ।
सडक आन्दोलनमा रहेका मिटर ब्याज पीड़ितलाई तत्काल वार्तामा नबोलाए राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबार संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। आइतबार मिटर ब्याज पीड़ितहरूलाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले सरकारले संसद बस्नुभन्दा अगाडि पीड़ितहरूको माग सम्बोधनका लागि वार्ता बोलाउन माग गरेका हुन्। उनले सरकारले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न आलतुवार नगर्न पनि आग्रह गरे। उनले राप्रपाले संसदमा पनि कुरा उठाउने र कुरा नसुने संसद अवरुद्ध गर्ने चेतावनी दिएका छन्। उनले सरकार मिटर ब्याज पीड़ितको समस्याको बाहिर राखेर बस्ने हो भने राप्रपा नेपाल आफै सडकमा आएर साथ दिने बताएका छन्। उनले जनताको समस्या समाधान गर्न सबैभन्दा पहिलो जिम्मेवारी सरकारको भएको जिकिर गरे। उनले मिटर ब्याज समस्याको सरकार उदासीन भएको भन्दै राप्रपा टुलु टुलु हेरेर बस्न नसक्ने बताए। उनले मिटर ब्याजी पीड़ितहरूको मात्रै समस्या नभएर देशको साझा समस्या रहेको बताएका छन्। अध्यक्ष लिङ्देनले सरकार आँखा भए पनि नदेख्ने, कान भए पनि नसुन्ने अवस्थामा पुगेको दावी गरे। उनले मिटर ब्याज पीड़ितहरूको न्याय मार्चमा हिँडाइले मात्रै सरकारको आँखा खुल्ने अवस्था नभएको बताएका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनैतिक भनेको आम जनतालाई सुख दुःखमा साथ दिने भएको जिकिर गरे। झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। झापाको दमक नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने रतुवा र दिपिनी खोलामा दोभानको उत्तरतर्फ सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा नापी र मालपोत कार्यालय कर्मचारी, जग्गाधनी र बिचौलियालाई मुद्दा दायर गरिएको हो। झापाको बालुवाटार भनेर चिनिने खोला किनाराको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा माओवादी नेता रेवतराज गिरी गगनपुरी, उनका नाममा उनका परिवारका सदस्य, जग्गा खरिदकर्ताहरू, मालपोत र नापी कर्मचारी तथा लेखापढी कानून व्यवसायीहरूका बिचौलिया विरुद्ध पनि मुद्दा दायर भएको छ। पुरी विरुद्ध अख्तियारले दुईवटा फरक मुद्दामा 9 करोड रुपियाँ भन्दा बढी बिगो माग गरेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 गौरी चोकमा गोली प्रहार गर्नेलाई प्रहरीले सार्वजनिक गरेको छ। नेपाल तरुण दलका सदस्य विनोद गिरीलाई लक्षित गरेर गोली हान्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 2 का 18 वर्षका इन्द्र विक, 18 वर्षीय भरत पुरली भोल, वीरेन्द्रनगर नगरपालिका 4 का 37 वर्षका राजन गिरी, भारतको उत्तर प्रदेश बिजनौर जिल्ला दादाङ नगर जेसीपनका मोहल्लाका 22 वर्षका रोहित राजपुत रहेका छन्। घटनामा संलग्न थप 2 जना फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोली प्रहार गर्ने योजना अनुसार गिरी बाहेक 3 जना फागुन 7 गते वीरेन्द्रनगर नगरपालिका 4 स्थित गणेश होटलमा बास बसेका थिए। 2 जना फरार व्यक्ति भने भे 5 प 6061 नम्बरको मोटरसाइकल उपलब्ध गराई पूर्व योजना अनुसार नेपालगंजबाट सुर्खेत आएर गणेश होटलमा सँगै 3 जना बसेका थिए। एकजना सशंकित व्यक्तिले प्रतिवादीलाई विनोद गिरीको घर ठेगाना लगायतका सबै देखाई चिनाइदिएको तथा होटलमा खाने व्यवस्था मिलाइदिएको प्रहरीको भनाइरहेको छ। गए राति विनोद गिरीको गाडीमा प्रतिवादीहरूले मोटरसाइकल पिछा गरेर वीरेन्द्रनगर नगरपालिका 1 स्थित गौरी चोकमा उनीमाथि एक राउन्ड गोली प्रहार गरे पश्चात उक्त गाडी र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको प्रहरीले जनाएको छ। गोली प्रहार गर्ने भारतीय नागरिक राजपूत, मोटरसाइकल चालक विक भुल र होटलमा बस्ने व्यवस्था गर्ने गिरीलाई नियन्त्रणमा लिएर सार्वजनिक गरिएको हो। घटनाबारेमा थप अनुसन्धान जारी रहेको र सशंकित खोजी कार्य जारी रहेको पनि प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सविता गौतमले वर्तमान सरकारका मन्त्रीहरूले सांसदहरूलाई समेत भेट्न आनाकानी गर्ने गरेको आरोप लगाएकी छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उनले सरकार असफल भएको दावी गर्दै मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताएकी हुन्। सांसदलाई भेट्न पनि मन्त्रीले आनाकानी गर्छन्, मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई, उनले प्रश्न गरिन्। आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रालयमा मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको उनको असन्तुष्टि रहेको थियो। विकास निर्माणको काममा प्रदेशले सहजीकरण गर्नुपर्ने भए पनि त्यस्तो भूमिका हुन नसकेको उनको भनाइरहेको छ। यो काम गर्न यसले गर्ने हो, त्यसले गर्ने हो भनेर सबैले तहको सरकारबाट पन्छिने गरेको भन्दै उनले प्रदेश संरचनाको कारण झनै अप्ठ्यारोमा पर्ने गरेको बताएकी छन्। थापाथलीबाट बच्चा चोरीको आरोपमा पक्राउ परेकी महिलालाई अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 11 मा दैलेख घर भएकी 24 वर्षीय मानकुमारी सिंहले प्रसुति तथा स्त्री रोग अस्पतालबाट 26 दिनको बालक चोरी गरेकी हुन्। आरोपी सिंहलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी भूपेन्द्र खत्रीले जानकारी दिएका हुन्। 24 वर्षीय मानकुमारी विरुद्ध प्रहरीले अपहरण तथा शारीरिक बन्धक मुद्दामा जारी दर्ता गरेर अनुसन्धान गरिरहेको छ। यसअगाडि प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएका पति दैलेखको नौमोले गाउँपालिका 1 घर भएका र काठमाडौँ काँडाघारी बस्ने 28 वर्षका नरेन्द्र मल्ल र दिदी शारदा साईलाई थुनामुक्त गरेको छ।
नारायणी अस्पताल वीरगञ्जमा छोरी जन्मेको भन्दै परिवारले झगडा गरेपछि एकजना महिला नवजात शिशु छाडेर हिँडेकी छन्। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी कुमार विक्रम थापाका अनुसार 12 फागुनमा एकजना महिलाले शिशुलाई जन्म दिएकी थिइन्, तर साँझ ती महिला र उनको सासू बच्चालाई छाडेर सम्पर्कविहीन भएको भन्दै जानकारी आएको थापाले जानकारी दिएका हुन्। प्रहरीका अनुसार ती महिलाले अस्पतालमा भर्ना हुँदा आफ्नो नाम सीतादेवी र ठेगाना रानीघाट 6 वीरगञ्ज टिपाएकी थिइन्। प्रहरीले भने नाम र ठेगाना समेत गलत टिपाएको देखिएको जानकारी गराएको छ। योजनाबद्ध रूपमा नै छाडेर हिँडेको जस्तो देखिएको छ। थापाले भने यद्यपि सीसीटीभी फुटेज लगायतका आधारमा खोजी गरिरहेका छौं। उनीहरूलाई देख्नेले भने शिशुलाई जन्म दिएकी महिला र उनको सासूबीच अस्पतालमा झगडा भएको देखेको बताएका छन्। उनीहरूले मोबाइल नम्बर पनि टिपाएका थिएनन्। यता काठमाडौँमा भने थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालमा शुक्रबार शिशु चोरी गरेको आरोपमा प्रहरीले पक्राउ गरेकी महिलालाई प्रहरीले अपहरण तथा शारीरिक बन्द कसुरको अनुसन्धान अगाडि बढाएको छ। विवाह गरेको 3 वर्ष भइसक्दा पनि सन्तान नभएपछि उनले शिशु चोरेको अनुसन्धानबाट देखिएको छ। अभिनेत्री करिश्मा मानन्धरले नेपाल चलचित्र संस्थानको 27 रोपनी जग्गाको खोजी गर्न सरकारलाई आग्रह गरेकी छन्। उनले उक्त जग्गा भाडामा दिने सरकारको निर्णयलाई पनि प्रश्न गर्दै तुरन्तै राज्यले चासो राखेर कारवाही गर्नुपर्ने उल्लेख गरेकी छन्। उनले यस विरुद्ध अदालतमा जाने चेतावनी दिएकी छन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै उनले लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा मुद्दा बनिरहेको यो विषयको टिप्पणी गरेकी हुन्। पहिलो स्ट्याटसमा उनले लेख्छिन्, नेपाल चलचित्र संस्थानको 27 रोपनी जग्गा कहाँ गयो, बालाजु औद्योगिक क्षेत्र कहाँ गयो प्रश्न गरेकी छन्। दोस्रो स्ट्याटसमा उनले लेख्छिन्, royal Nepal film development board गरेको रहेछ त। आजको दिन पनि त्यो भवन उत्कृष्ट छ, फेरि अरूलाई किन लिजमा दिएको? तुरुन्तै राज्यले चासो राखेर कारवाही गरोस्। त्यहाँ हाम्रो सम्पत्ति छ, बाबु साहेबको बसन्तीको रेल छ, अदालत जान नपरोस्। 2048 सालपछि उक्त जग्गा सरकारले चलचित्र विकास कम्पनीलाई लिजमा दिएको थियो। सरकारले 27 रोपनी जग्गा उपलब्ध गराए पनि अहिले भने 6.75 रोपनी क्षेत्रफलमा जग्गा खुम्चेको छ। हराएको 20 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्दै पछिल्लो वर्ष कम्पनी विवादमा मुछिएको छ। चलचित्र विकास कम्पनी निजीकरण भएको पहिलो सरकारी संस्थान हो। युक्रेनले गएको वर्ष हतियार उत्पादन गरेको 3 गुणा बढाएको छ। अहिले देशको रक्षा क्षेत्रमा 500 वटा कम्पनीले काम गरिरहेको कीभका रणनीतिक उद्योग मन्त्रीले बताएको रोइटर्सले जनाएको छ। उद्योग मन्त्री ओलेक्सान्डर कामिसिनले आइतबार कीभमा भएको कार्यक्रममा अहिले राज्यका 100 र 400 वटा निजी कम्पनीले काम गरिरहेको तथा यस वर्ष गोला बारुदको उत्पादन उल्लेखनीय मात्रामा बढाउने योजना रहेको बताएका छन्। रुससँग युद्ध सुरु भएको 2 वर्ष पुग्दा पनि युक्रेनले आफ्नो प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने उपायहरू खोजिरहेको छ। साथै युक्रेनले स्वदेशी हतियार उत्पादन र नवीनतम बढाउन लागेको खबरमा उल्लेख छ। यस्तै अर्को कार्यक्रममा युक्रेनका प्रविधि मन्त्री मायखाइलो फोडेरोभले रुसी सेना विरुद्धको युद्धमा प्रयोग गरिएको मध्ये 90% ड्रोन देशमै बनेको बताएका छन्। आफ्नै घरेलु मैदानमा नेपाललाई नेदरल्यान्डले आइतबार 8 विकेटको नमिठो हार चखाएको छ। लिग 2 को पहिलो त्रिकोणात्मक श्रृङ्खलामा नेपाली टिम आशासित प्रदर्शन गर्न नसक्दा 1 जित र 3 हारको नतिजा स्वीकार गर्न बाध्य भएको हो। आइतबारको म्याचमा नेपाल कमजोर ब्याटिङ गर्दै 172 रनको स्कोरमा समेटिएको थियो। कुशल भुर्तेलले संघर्षपूर्ण अर्धशतक बनाए पनि अन्य ब्याट्सम्यानले भने उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपालका लागि दोस्रो धेरै रन 10औं नम्बरमा आएका कारण करण केसी बनेका थिए। ब्याटिङले निराश बनाएपछि नेपालको झिनो आशा बलिङमा थियो। नेपालका बलरहरू मामुली लक्ष्य जोगाउन जित दिलाउनका लागि विगतमा थुप्रै उदाहरण छन्, तर आइतबार भने बलरले कुनै पनि चमत्कार गर्न सकेनन्। नेपालले नेदरल्यान्ड विरुद्ध दोस्रो इनिङमा 6 बल प्रयोग गरेको थियो। रोचक त के छ भने 6 मध्ये 5 जना पार्ट टाइमर बलहरू थिए, 2 जना मात्रै विशेषज्ञ बलर रहेका थिए। Fast bowler Karan KC, spinner Lalit Narayan Rajbanshi नेपालका विशेषज्ञ बलर हुन्। करण केसीले केवल 4 ओभरमा बलिङ गरे। उनको बलिङका लागि कुनै पनि धार थिएन। ललितले 10 ओभरको कोटा पूरा गर्दै 1 विकेट लिए। बाँकी ओभरमा पार्ट टाइम स्पिनरको फाल्ने बाध्यता रहेको थियो। दिपेन्द्र सिंह एरीले किफायती बलिङ गर्दै 10 ओभरमा पूरा कोटामा 30 रन खर्चेर 1 विकेट लिए। कुशल मल्लले 7 ओभरमा बलिङ गर्न पाए, तर आइतबार उनी महँगा साबित भए। उनले 42 रन खर्चिँदा कुनै पनि विकेट लिन सकेनन्। कप्तान रोहित पौडेल आफैले 4.5 ओभर बलिङ गरे। अर्का पार्ट टाइम स्पिनर कुशल भुर्तेललाई 2 ओभर मिल्यो। समग्रमा नेपालले 37.5 ओभर बलिङ गर्दै 4 ओभरमा मात्रै फास्ट बलर प्रयोग गर्यो। बाँकी 33.5 ओभरमा कप्तानले स्पिन बलरलाई दिएका थिए। नेपालले लामो समयदेखि नै घातक फास्ट बलरको कमी महसुस गर्दै आएको छ। हरेक टिमसँग एक दुईवटा यस्ता फास्ट बलर हुन्छन् जसले सुरुमै विपक्षी टिमको विकेट खसालेर दबाब पार्छन्। तर नेपालका निमित्त फास्ट बलरहरू सुम्पल कामी र करण केसीको बलिङमा एकरूपता छैन। बाउन्स र स्विङ नभएको पिचमा उनीहरू खर्चिलो साबित हुने गर्छन्। त्रिवीको पिचले यस प्रतियोगितामा फास्ट बलर भन्दा पनि स्पिनर सहयोग बनेको देखिएको छ। यद्यपि अन्य टिमका फास्ट बलरले राम्रो बलिङ गरेका छन्, तर नेपालका फास्ट बलरहरू फिक्का देखिएका छन्। त्यही भएर कप्तानले फास्ट बलिङमा भरोसा गर्न नसकेको जनाइएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा खेलिएको पहिलो सिरिजको 4 मध्ये 3 खेलमा पराजित भएपछि नेपालका प्रशिक्षक मन्टी देसाईले राम्रो टिमसँग खेल्दा जतिबेला पनि फाइटिङ मेन्टालिटी हुन पर्ने बताएका छन्। प्रशिक्षक देसाईले आइतबार चौथो खेलमा नेदरल्यान्डसँग 8 विकेटले पराजित भएपछि नेपालले अघिल्ला खेलमा जस्तै दुई खेलमा जस्तै खेलेको प्रतिक्रिया दिएका छन्। हामीले पहिला जस्तै खेल्यौं, मन्टी देसाईले भने राम्रो टिमसँग खेल्दा फाइटिङ गरिरहनुपर्छ। उनले लिग 2 को सुरुवाती 4 खेलमा नेपालले खेलाडीहरूले धेरै सिकेको पनि बताएका छन्। त्रिवी मैदानको पिच ब्याटिङका लागि राम्रो देखिएन, तर पनि हामीले कोसिस गरिरहनु पर्थ्यो। हामीले सक्ने जति गर्यौं, मेहनत गरे पनि थियो। उनले भने लिग 2 मा धेरै नै चुनौती छ। यहाँ सबै 8 टिम राम्रा छन्। घरेलु मैदानमा खेलिरहेको यो सिरिजमा नेपालले नामिबियाको साथबाट 2 हार बेहोरेको छ। टस हारेपछि पहिलो ब्याटिङ गरेको नामिबियाले पहिलो खेलमा नेपाल 134 रन र दोस्रो खेलमा 138 रनमै अल आउट गराएको थियो। त्यही खराब ब्याटिङका कारण नेपालले त्रिवी मैदानमा नामिबियासँगको दुवै खेलमा हार बेहोर्न बाध्य भएको हो। अब नेपाली टिम जुनमा हुने टी20 विश्वकपमा केन्द्रित हुने पनि प्रशिक्षक देसाईको भनाइरहेको छ। त्यसका लागि नेपालले भारतको रणजी टिमसँग खेलेपछि हङकङमा टी20 प्रतियोगिता र ओमनमा एसएससी प्रिमियर कप खेल्दैछ। होस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने विभिन्न खबरहरू यति नै। हाम्रो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै भोलि फेरि विभिन्न समाचारहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।